नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 21 गते बिहिबार, तदनुसार 2025 अप्रिल 3 तारिक, नेपाल सम्बत 1145 चैत शुक्ल षष्ठी तिथि। आज सूर्योदय बिहान 5:52 हुनेछ भने सूर्यास्त साँझ 6:22 हुनेछ। अब सुरु गरौं आजको राशिफल। मेष राशि। तपाईको एक्लोपनलाई समाप्त पार्ने व्यक्तिसँग चिनजान हुने योग छ। घरमा सम्पर्क राखी व्यवहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। नाफाका दृष्टिले राम्रो समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन सक्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला।
वृष राशि।
एक आपसमा अहंकार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरा नलुकाउनुहोला, नत्र कलहको बीजारोपण हुन सक्छ। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन हो। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला।
मिथुन राशि।
कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझपख मन हताश र भावुक बन्न सक्छ। रिस र घमण्डको कुचक्रमा फस्ने योग पनि छ। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति थप जटिल बन्न सक्छ।
कर्कट राशि।
थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक काम धन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। कमी कमजोरी र असफलताहरू पन्छाउँदै क्षमता अनुरूप परिश्रम गर्नुहोस्। लक्ष्यप्रति केन्द्रित भएर लागि परेमा ठुलै सफलता हात लाग्नेछ।
सिंह राशि।
जिम्मेवारी थपिने समय छ। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन सक्छ। इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुनेछ भने कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसंगत रूपले राख्न सकेमा पार्टनरले तपाईको मनोभाव र विचारको कदर गर्नेछन्।
कन्या राशि।
भाग्यले साथ दिने समय छ। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। रोमान्टिक जीवन भन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। आम्दानीको मार्ग बढ्नेछ र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। खर्च पनि बढ्नेछ, तर आम्दानीका तुलनामा खर्च बढी हुने भने देखिँदैन।
तुला राशि।
भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईको प्रयास र मेहनत खेर जान सक्छ। शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुहोला। आज आफ्ना लागि मात्रै होइन, आफन्तका निमित्त समेत तपाईको दृढता र हौसला आवश्यक देखिन्छ।
वृश्चिक राशि।
घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्छ। सहकर्मी, साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। बल प्रदर्शन गर्नु हुँदैन, नत्र सानोतिनो चोटपटक नै लाग्न सक्ने परिस्थिति छ। कलात्मक कार्य, अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका क्षेत्रमा रहेका व्यक्तिको लागि आजको दिन निकै राम्रो देखिन्छ।
धनु राशि।
देखिएका बाधा अड्चन हटाउन वा शत्रु दमन गर्न प्रयास गर्ने समय हो। घर परिवारबाट पनि शुभ र सुखद समाचार प्राप्त हुनेछन्। बेकरिङ, क्याटरिङ, फास्ट फुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो, तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएकै जाति होला।
मकर राशि।
लगनशीलता र परिश्रमको प्रतिफल पाउने समय हो। परीक्षा वा प्रतियोगितामा सामेल हुनु छ भने अझ बढी मेहनत गर्नु ठिक रहनेछ। कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ।
तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित होला। बुद्धि कौशलको प्रयोग गरी चलाकीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु फलदायी साबित हुनेछ।
कुम्भ राशि,
उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्नेले राम्रो परिणाम पाउनेछन्। खिसीट्यौरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिएला। आत्मविश्वासमा वृद्धि हुनेछ। कामको चाप बढ्ने समय हो, तर पनि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ।
मीन राशि,
नातागोता, बन्धुबान्धव र दाजुभाइसँग सम्पर्क गरी सहयोग आदान प्रदान हुन सक्छ। कुनै ठोस लगानी गर्नु छ भने प्रयास गर्नु राम्रो हुन्छ। कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुनेछ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।